दर्शकवृन्द नमस्कार, तपाईँहरू सबैलाई केन्द्रबिन्दु टिभीमा म स्वागत गर्छु। म निराजन गिरी। हरेक दिन हरेक एपिसोडमा हामी नयाँ नयाँ व्यक्तिलाई अन्तर्वार्ता लिने क्रम जारी नै छ र यसै बेला मसँग हुनुहुन्छ नानु घलेजी। आज हाम्रो स्टुडियोमा आउनु भएको छ र उहाँ किन आउनु भएको छ यो अन्तर्वार्ता बजेबाटै तपाईँहरूले बुझ्नुहुन्छ। कुनै ढिलाइ नगरिकन म तपाईँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
तपाईँको एकचोटि हाम्रो दर्शकहरूलाई नाम र तपाईँको ठेगाना एकचोटि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ नानु घले, घर मेरो नुवाकोट जिल्ला हो। हाल वैदेशिक रोजगार छुट्टीमा आएको छु। अहिले चाहिँ साङ्गीतिक यात्रामा छु।
अहिले चाहिँ साङ्गीतिक यात्रामा हुनुहुन्छ, यात्रा जारी नै छ।
हजुर,
अलिकति हामी पछिल्लो कुराहरू गर्दै अहिलेको प्रेजेन्ट टेन्समा आउँ। पहिला जाउँ, कता जन्मिनु भएको थियो तपाईँ?
नुवाकोट जिल्लामा हो।
नुवाकोटमा जन्मिनु भएको थियो भनेपछि परिवार बसाइ त्यहीँबाट हुर्किनु भयो।
हजुर हजुर, अब जन्म चाहिँ नुवाकोट जिल्लामा भयो। त्यसपछि अब स्ट्रगल गर्दै जाने बेला सानो मम्मी बित्नुभयो। सो त्यसैले अब चाहिँ त्यो बेलामा चाहिँ पोखरामा गइयो, पोखरामा बसियो, त्यसपछि नुवाकोट फेरि आइयो, त्यस्तै भयो।
पोखरा नुवाकोट, पोखरा नुवाकोट भयो भनेपछि पोखरा नुवाकोट हुँदा हुँदा तपाईँको माओवादी पूर्व लडाकु पनि हुनुहुन्छ भन्ने त खबर सोर्स छ हामीलाई होइन?
हजुर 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 हजुर।
त्यहाँ माओवादीमा भिड्न कसरी के भयो त्यो अलिकति बुझौँ न।
अब माओवादी लडाकुमा जानु तात्पर्य त के हो भन्दा अब यस्तो हो, स्ट्रगल एउटा एउटा कथा हुन्छ, व्यथा हुन्छ मान्छेको, त्यही व्यथाले गर्दाखेरि हिँड्नु परेको हो। मेरो चाहिँ वास्तवमा भन्दा मेरो सानो मामा बित्नुभयो। अब पारिवारिक अलिकति आर्थिक अवस्था कमजोर, अनि आमा हुनुहुन्थेन, जन्मदिन आमा बितिसकेपछि हजुरबा, काका काकी, त्यसपछि त्यस्तै भनौँ न अलिकति मायाको कमी हुन्छ, अनि पढ्नै पर्यो।
पढाइ कतिसम्म भ्याउनु भएको थियो तपाईँले?
मैले 8 पास गरेर चाहिँ मैले चाहिँ खास नौको रनिङमा थिएँ, नाइनको रनिङमा थिएँ। त्यसपछि चाहिँ त्योभन्दा अगाडि नै माओवादीहरूले चाहिँ होइन नुवाकोट जिल्लामा चाहिँ आइरहेको थियो। अनि त्यसपछि एउटा समिति गठन गर्ने, उपाध्यक्ष अध्यक्ष यस्ता पोस्टहरू दिने होइन, एउटा आकर्षित गराउने ढङ्गले चाहिँ हामीलाई चाहिँ एकदम।
सेलेक्सन हुन थाल्यो त्यहाँ।
हजुर हजुर, त्योभन्दा अगाडि नै।
त्यतिखेर एउटा छुट्टै माग पनि थियो देशमा होइन, माओवादीको त्यहाँ भिड्ने खालको उसमा थियो।
हजुर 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 हजुर।
त्यसो भनेपछि त्यो सेलेक्ट गर्दा तपाईँलाई सजिलैसँग सेलेक्ट हुनुभयो या त्यसको प्रक्रिया थियो या के थियो?
खास त्यसमा भन्दाखेरि यस्तो हो, एउटा विशेषभन्दा एउटा राजनीतिक होइन, चासो हो, इच्छा हो। तर त्यहाँ चाहिँ कस्तो हुन्छ, हामीलाई चाहिँ अलिकति हुन्छ नि त प्रब्लम भएका व्यक्तिहरू अनि समस्यामा परेका व्यक्तिहरूलाई सामेल गराउने, अनि देशको अवस्थाहरूको बारेमा प्रशिक्षक दिने अनि आकर्षित गराउने ढङ्गले लगिएको हो।
जो समस्यामा हुनुहुन्छ।
त्यो बेलामा चाहिँ म चाहिँ तेक्वान्दो खेल्दै थियो, खेलाडीमा पनि थिएँ। त्यो खेल्दै गर्दाखेरि उहाँहरूले चाहिँ खेलाडीमा चाहिँ जानुपर्छ, अलि हिँड्नुपर्छ, हामीलाई आवश्यकता छ होइन, आमा छैन त तपाईँको बुवाले अर्को आमा ल्याउनु भएको छ, लानुपर्छ, हिँड्नुपर्छ, हामीले तपाईँलाई जस्तो गुमाउन चाहँदैनौँ, यस्ता यस्ता भनौँ न अब धेरै लोभ लालच देखाउने काम भयो त्यसबाट। त्यसपछि अब मेरो पनि अब म बच्चै थिएँ होइन, अब राजनीति
कति उमेरमा तपाईँ भिड्न जानुभएको थियो?
16 वर्ष जस्तो थिएँ। हजुर हजुर, गएँ।
16मा, 16।
भनौँ न भौतिक शरीर त अब कमजोर भनौँ न सानै थिएँ होइन, मेन्टली पनि सानै थियो। अब मेन्टली हिसाबले पनि म त्यति विकसित थिएन। अब जाँदै गर्दाखेरि भन्दै जाँदा अब सिक्दै जाँदाखेरि चाहिँ अलिकति उहाँले सिकाउँदा अब रटाउँदा पढाउँदा गर्दै जाँदा शरीर पनि अलिक विकसित भएको महसुस भयो होइन। 1-2 वर्षपछि अनि ट्रेनिङ पनि प्राप्त हुँदै गयो, बन्दुकहरू सिक्नु हरेक कुराहरू भयो त्यसमा।
ओके।
जस्तै अब स्वास्थ्य सम्बन्धीहरू चाहिँ नलेज चाहिँ मैले पाएँ त्यहाँबाट।
तपाईँ त्यही जुन माओवादी लडाकुमा सेलेक्ट भइसक्नु भएपछि नि तपाईँ गायिकाको जुन इन्ट्रेस्ट थियो नि त्यसलाई तपाईँले लिएर अगाडि बढिरहनु भएको थियो र दर्जन गीत गाइसक्नु भएको थियो होइन?
थिएन थिएन।
त्यसमा चाहिँ थिएन।
मेरो इन्ट्रेस्ट भनेको चाहिँ सानैदेखि गाउने नाच्ने थियो। अनि त्यो जब माओवादीमा हिँड्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ स्टेजमा धेरैचोटि नाचिसकेको।
मेरो प्रश्न त्यही थियो कि तपाईँले त्यहाँ भिडिसक्नु भएको, सेलेक्ट भइसकेपछि नि गाइरहनु भएको थियो कि या त्योभन्दा अगाडि थियो कि के थियो भनेको मैले चाहिँ।
अगाडिमा चाहिँ मेरो वास्तवमा भन्दाखेरि एउटा कस्तो हुन्छ नि, मिडियामा आएको थिएन, बाहिर आएको थिएन। जस्तै स्कुल कार्यक्रमहरूमा चाहिँ नाच्थ्यौँ, अनि गाउँघरमा गाउन चाहिँ एकदम हुन्थेँ, जान्थेँ।
ए भने माओवादी लडाकु पछि चाहिँ अझ तपाईँले चाहिँ अगाडि आएर गाउन थाल्नुभयो, स्टेज सोहरू पनि गर्न थाल्नुभयो।
हजुर, स्टेज सो चाहिँ माओवादी पछाडिबाट आएर मेरो म्यारिड भयो। म्यारिड भइसकेपछि अब बालबच्चा भइहाल्यो होइन। त्यसपछि अब देशमा चाहिँ रोजगार छैन, बेरोजगारलाई भत्ता छैन। अब हामी युवा युवतीहरू भनेको हामी देश अब भनौँ न विदेश पलायन भइरहेका छौँ। त्यही अन्तर्गत म पनि परेँ। अब कमाउनकै निमित्त भनेर हामी परदेश भइसकेपछि दुई चार पैसा अलिअलि कमाइन्छ, खाइन्छ, रहरहरू पनि मेटिन्छ। अब त्यही क्रममा चाहिँ मैले गाउने स्टार्ट चाहिँ गरेको, मिडियामा आउन थालेको।
ओके, भनेपछि त्यहाँ माओवादीबाट तपाईँले जहाँ चाहिँ तपाईँको चाहिँ मेन लडाकु घोषितमा चाहिँ तपाईँको नाम आएको थिएन होइन त?
लडाकुमा आएर पनि म सिलेक्ट भएर नेपाल आर्मीमा नाम निक्लेको।
आएको?
त्यसपछि मेरो हाम्रो ग्रुप ट्रेनिङ चाहिँ खास त्रिशुली अनि विदुरमा चाहिँ तालिम केन्द्र त्यहाँ थियो, त्यहाँ पढेको हामी। त्यसपछि अनि मेरो बच्चा पनि भइसकेको थियो। त्यसपछि मेरो हस्बेन्ड चाहिँ नेपाल आर्मी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल आर्मी नै हो।
ए ओके।
स्ट्रगल उहाँ नेपाल आर्मीबाट स्ट्रगल गरेर नेपाल आर्मीमै भन्नु पऱ्यो न।
भनेपछि तपाईँको यो माओवादीको यात्रा चाहिँ कति कुन बेला चाहिँ समाप्त भयो?
मेरो 2000 यस्तै 66 67तिर समाप्त भएको।
ओके, त्यसपछि तपाईँले समाप्त भएपछि तपाईँले विवाह गर्नुभयो?
होइन, मेरो माओवादीमा हिँड्दा हिँड्दै जब मेरो चाहिँ होइन मन मिल्यो, अब भन्छ नि प्रेममा युद्ध र प्रेममा चाहिँ हरेक कुरा जायज हुन्छ भन्छ नि होइन, त्यही अन्तर्गत चाहिँ म चाहिँ परेँ। अब एउटा नेपाल आर्मीसँग चाहिँ म लडाकुको चाहिँ बिहा भयो होइन, इन्ट्रेस्ट लाग्दो कुरा भन्नुपर्दा उहाँसँग मेरो बिहा भयो, बिहा भएपछि बच्चा भयो। त्यसले गर्दा पनि मेरो चाहिँ माओवादीबाट छुटेको थिएन। अनि पछि नेपाल आर्मीमा नाम निक्लिसक्यो र बिहे भयो, नेपाल आर्मीमा नाम निक्लिसकेको थियो अनि बिहा पनि भयो।
ए
फेरि पार्टीमै सक्नु न।
त्यतिखेर यतिकै सङ्कटकालमा चाहिँ माओवादी र आर्मीको चाहिँ त्यति राम्रो रिलेसन थिएन, एकदम डर थियो होइन? तपाईँहरूको लभ प्रेम कथा अलिकति सुनौँ न त।
हजुर, खास मेरो प्रेम कथा अनौठो खालको छ होइन। वास्तवमा भन्दाखेरि मेरो चाहिँ माघी बिहा हुनेवालामा थियो, अब नेपाल प्रहरीमा थियो एउटा भनौँ न गाउँकै नै। त्यसपछि चाहिँ अनि म चाहिँ उहाँकै निमित्त भनेर बसिरहेको थिएँ। अब मिडियामा पनि केही कुरा भनौँ न होइन उहाँको बारेमा। तर उहाँको चाहिँ वास्तवमा भन्दा उहाँको मम्मी हुनुहुन्थेन, मम्मी बित्नुभयो, बाबा अपाङ्ग हुनुहुन्थ्यो। अनि त्यस्तै कारणले गर्दा उहाँ वहीँ भनेर बस्दा बस्दाखेरि चाहिँ धेरैले कुरा काटिन्छ नि त। अब त्यहीभित्र पनि अब तिमी एउटा वर्ग सङ्घर्षको निमित्त लडेको एउटा लडाकु भएर नेपाल आर्मीमा नेपाल आर्मीको एउटा सेनासँग कसरी मन मिल्यो होइन, अनि पुलिससँग कसरी मन मिल्न पुग्यो, यस्ता यस्ता कुराहरू आइरहेको थियो। मेरो चाहना चाहिँ के थियो भन्दा मैले पनि एउटा देखाउन सक्छु नि होइन, अब शान्ति देखाउन सक्छु नेपाल आर्मी र चाह्यो भने के चाहिँ सम्भव छैन र हामीले देखाउन सक्छु भन्ने एउटा उदाहरण बन्न चाहन्थेँ,
जुन चाहिँ तपाईँले चाहिँ प्रेमबाट चाहिँ एक्सप्रेस गर्दै हुनुहुन्थ्यो।
अब माथि त माथि राजनीतिक पाटो हेर्ने हो भने उहाँ मिलिरहेको थियो। राजनीतिक टेबलहरूमा पनि कति भनौँ न टेबल वैचारिक राजनीतिकहरू कति कुराहरू सम्प्रेषण हुन्थ्यो, कति कुरा मिल्दैन थियो पार्टी पार्टीको। तर हामीले पनि एउटा उदाहरण देखाउँ न त भनेर मेरो चाहिँ एउटा सोचाइ थियो। नेपाल प्रहरीसँग मेरो सफल भएन। त्यसपछि मैले यस्तै पढ्ने एसएलसी दिने क्रममा म चाहिँ यहाँ गङ्गबुमा चाहिँ इन्स्टिच्युटमा पढ्दै थिएँ, ट्युसन।
पुलिस माओवादी, पुलिस माओवादी नै रहेछ भनेपछि।
हजुर, त्यसमा भेट भयो नेपाल आर्मीसँग। मैले मेरो चाहना के थियो भने मैले चाहिँ एउटा समाजमा उदाहरण बनेर देखाइदिनुपर्छ मैले होइन। मेरो एकदम अर्को अनौठो खालको सोचाइ थियो। त्यो सोचाइमा गर्दा बिहा पनि भयो, सफल भयो, त्यस्तै हो।
ओके, भनेपछि तपाईँको अलिकति गायनतर्फ जाउँ। अब एक दर्जन गीत गाइसक्नु भयो, अलिकति केही कुनै गीतहरू सुनौँ न तपाईँको।
मेरो सुरुमा भन्दै गाउन चाहिँ एकदम रहर होइन, सानैदेखि एकदम रहर गाउने, तर मैले चाहिँ एउटा ठाउँ नपाएको अवस्था थियो। जब म परदेश पलायन भएँ त्यसपछि मैले गाउने बाटोहरू पाएँ। जति पनि सङ्घ संस्थाहरू छ विदेशमा, जति पनि जिल्लाहरूको जिल्ला सङ्घ संस्थाहरू जति पनि जिल्लाको नामाकरण गरेर दिएको छ, त्यो संस्थाहरूले चाहिँ मलाई प्लेटफर्म दिनुभएको थियो। म यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँ त्यो प्लेटफर्म भनेको मेरो चाहिँ एउटा कस्तो भने खुड्किलो हो। मैले चाहिँ सङ्गीत विद्यालय भन्न चाहन्छु। मैले उहाँहरूले दिनुभएको प्लेटफर्म चाहिँ मैले सदुपयोग गरेर आजसम्म यहाँ आउनु पाएको छु, अन्तर्वार्ता दिन पाएको छु। अनि सुरुमा चाहिँ मैले सिङ्गिङ आइडलमा म गएको थिएँ, रूपन्देही सिङ्गिङ आइडलमा।
रियालिटी सोमा पनि जानुभएको थियो तपाईँ,
हजुर हजुर, जाँदाखेरि थर्ड राउन्डबाट म आउट भएँ। आउट भइसकेपछि खास मलाई यसमा अपर्च्युनिटी दिनुहुने रितकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँको चाहिँ दोस्रो एल्बम, दोस्रो मेबी दोस्रो हुनुपर्छ, दोस्रो एल्बममा जालमा माछीमा चाहिँ मलाई उहाँले गाउने अवसर दिनुभयो।
अलिकति सुन्न सकिन्छ त्यो गीत?
हुन्छ हुन्छ। नहेर न नसालु आँखाले, नबोल न मोहनी भाकाले, जालमा माछी फस्लानी, ओइ कान्छा तिम्रो मेरो माया बस्लानी। नसालु आँखाले, नबोल न मोहनी भाकाले, जालमा माछी फस्लानी, ओइ कान्छा तिम्रो मेरो माया बस्लानी, ओइ कान्छा तिम्रो मेरो माया बस्लानी।
दर्जन गीत गाइसक्नुभयो त्यसपछि होइन, त्यसपछि अनि तपाईँलाई गायकमा एकदम प्रेरणा चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट रुचि चाहिँ कति बेला भएको थियो?
रुचि मेरो सानैदेखि हो, एकदम गाउन मन लाग्ने, नाच्न मन लाग्ने।
नाच्न पनि मन लाग्ने
हजुर। अनि स्पेसली भन्नुपर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ नाचहरू सो गरेको, त्यसपछि गाउँछु गाउँछु भन्दा भन्दा मैले धेरै सङ्घर्ष गरेँ, गाउन पाएन, माइक समात्न पाइएन। अनि एसएलसी दिने क्रममा इन्स्टिट्युटमा चाहिँ मैले पढ्दै थिएँ, ट्युसन लिँदै गर्दाखेरि मैले चाहिँ 24 दिन चाहिँ मैले मनोकामना लोकदोहोरी साँझमा चाहिँ माइक समात्न पाउँछु कि भनेर मैले 24 दिन कुरेको हो। त्यो टाइममा चाहिँ धेरै अग्रज कलाकारहरू हुनुहुन्थ्यो, अहिले उहाँहरूले चिन्नुहुन्छ मलाई, तर मैले गाउने मौका पाइएन। उहाँहरूले मलाई अब के कारणले कमी देखाउनु भयो होइन। मैले त्यति बेला धेरै बडो काठे गीतहरू चाहिँ गाइन्थ्यो, गाउँथेँ, सुनाउँथेँ, अवसर पाइनँ। त्यसपछि यस्तै भयो। अहिले चाहिँ हल्का प्लेटफर्महरू पाइराखेको छु संस्थाहरूले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
र निरन्तर छ तपाईँको यो यात्रा होइन?
हजुर हजुर
तपाईँको गायक यात्रा पनि मैले बुझेँ, माओवादीको जुन तपाईँको सङ्घर्षमय जीवन थियो त्यसमा पनि मैले बुझेँ। र त यो अब म आउँछ यो वैदेशिक रोजगार होइन, तपाईँ अहिले कतारमा
हजुर हजुर
सेक्युरिटी काम गर्नुहुन्छ वैदेशिक रोजगार, त्यसको बारेमा कहिले वैदेशिक कहिले जानुभएको थियो तपाईँ?
हजुर। म 2014मा गएको, सेक्युरिटीको लागि गएको हो। त्यसमा चाहिँ सेक्युरिटी जाने क्रममा चाहिँ धेरै दुःख पनि पाइयो।
त्यो अलिकति त्यसको स्ट्रगलिङ पोइन्ट के गाह्रो सजिलो बारेमा अलिकति बुझौँ न।
होइन, काम कहिले पनि सजिलो हुँदैन, तर गाह्रो पनि मान्नु हुँदैन, मेरो यो व्यक्तिगत धारणा हो। काम गर्नुपर्छ र काम कहिले पनि सानो ठुलो हुँदैन, चाहे किन क्लिनर नहोस् होइन। म चाहिँ एउटा कामलाई चाहिँ एकदम आधार गर्छु, रेस्पेक्ट गर्छु। म चाहिँ खास काममा सेक्युरिटीमा गएको हो, किनकि मलाई त्यो सम्बन्धीहरू ज्ञान पनि थाहा थियो। म किनकि पूर्व लडाकु पनि हो, त्यसैले म।
भनेपछि तपाईँ परिवार छोडेर तपाईँ मात्रै जानुभएको थियो कि के?
हजुर हजुर
ओके, भनेपछि अनि वैदेशिक गएपछि देशमा अहिले पनि जुन अहिलेको समय छ त्यसमा चाहिँ वैदेशिक रोजगारी अहिले पनि धेरै नै जटिल कुरा हो यो, हाम्रो देशमा अझै पनि काम छैन।
हजुर। होइन, छ। किनभने म के भन्छु भने हाम्रो नेपालमा चाहिँ सुन फल्छ के, किनभने म खाडीमा गएको भएर थाहा भएको।
आहा।
किन खाडीमा हेर्नुहोस्, जति पनि खाडी छ होइन, त्यहाँनिर भनेको ढुङ्गा र चट्टान हो। एक दिन पानी पऱ्यो भने त्यो पानी सुक्दैन कि, त्यहाँमा एउटा पानी तान्ने मेसिनले तानेर हुन्छ के गरेर त्यहाँको समस्या चाहिँ हल गरिन्छ। हाम्रो नेपालमा त हेर्नुहोस्, पानी पऱ्यो भने यहाँनिर सुन फल्छ कि, वहाँ फल्दैन, त्यस्तो छ होइन।
त्यस्तो बेलामा नि किन कटारै चुज गरेर आज तपाईँ जानुभयो त?
यस्तो हो, हाम्रो देशमा गर्ने ठाउँ छ, एउटा राजनीतिक पाटोले गर्दाखेरि हाम्रो युवाहरू पलायन भइरहेका छन्।
आहा।
गर्न सक्ने हेर्नुहोस्, हाम्रो चाहिँ युवा युवतीहरूमा के चाहिँ नलेज छैन होइन। उहाँहरू विदेशमा गएर हेर्नुहोस् कम्प्युटर चलाएर काम गरिरहेको छन्, तर स्यालेरी पैसाहरू एकदम थोर छ।
आहा।
त्यही नलेज हाम्रो नेपालमा युज गर्न पाइयो भने, ठाउँ पाइयो भने किन अगाडि बढिन्न? हाम्रो देश त कतार होइन, अमेरिका होइन, धेरै स्विजरल्यान्ड हुने नेपाल हो हाम्रो।
भनेपछि तपाईँ गइसक्नुभयो, काम गरिसक्नुभयो, अब आउने युवाहरूलाई चाहिँ हाम्रो देशमा रोजगारी गर्न सम्भव छ कि छैन?
हजुर, एकदम सम्भव छ। तर फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ राजनीतिक पाटोमा चाहिँ अलिकति ठाउँ छैन। राजनीतिले गर्दाखेरि धेरै असर परिरहेको छ हाम्रो युवा युवतीहरूलाई। मैले चाहिँ जहाँसम्म भन्छु,
के गरेपछि के गर्नुपर्छ र देशमै काम रोजगारी पाउन सकिन्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले? सरकारले होस् या व्यक्तिले हो, के गरेमा चाहिँ यो समस्याको हल हुन्छ त
मेरो व्यक्तिगत, नितान्त मेरो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि चाहिँ हाम्रो देश भनेको 80% चाहिँ कृषि क्षेत्रमा चाहिँ आधारित छ, अहिलेसम्म पनि छ 80, अहिले भयो होला 83।
अहिलेसम्म पनि? 75, 74 हजुर।
हजुर हजुर, अलिकति घटेको अवस्था पनि छ होइन। अहिले हेर्नुहोस्, हाम्रो गाउँमा जति पनि युवाहरू परदेश भएको छ। हिजो मैले 5 वर्ष अगाडि मैले मेरो गाउँ छोडेर नुवाकोट छोडेर परदेश गएँ नि, त्यो बेलामा भनेको पुरै बारीहरू खन्थ्यो के, जोतिन्थ्यो। अहिले त्यो बारीहरू पुरै जङ्गल भएको छ होइन। अब भूकम्पले पनि छेदविच्छेद बनाएको छ घरहरू पुरै, भनौँ राहत पाएको छैन। अब राहत नपाएको कारणले उहाँले घर बनाउनु पर्यो, विदेश त पलायन जानै पर्यो। तर मलाई लाग्छ हामीले चाह्यो भने 80% त कृषिमा आधारित हाम्रो नेपाललाई जति पनि गर्न सकिन्छ। मेरो विचारमा अब म केही समय मैले के सोचिराखेको छु भने, म यदि खाडीबाट त म रिटर्न त जसरी नै हुनैपर्छ मैले, किनकि मेरो देश आफ्नो देशमा फर्किनै पर्छ।
अहिलेसम्म तपाईँ फेरि फर्किन जानुहुन्छ?
म जान्छु, हजुर, केही समयको लागि जान्छु र फर्केर आउँछु।
केही समयको लागि अहिले हुन्छ।
र म यदि गएर फर्केर आइसकिसकेपछि चाहिँ मेरो लक्ष्य मैले भनेको, मैले गर्न सक्ने भनेको चाहिँ कृषिमै, मेरो कृषिमै भैँसी पालेर हुन्छ कि होइन, हामीले आफ्नै माटोमा।
जे होस् आफ्नै माटोमा आफ्नै पसिना बगाउनुहुन्छ।
हजुर हजुर, किनभने त्यो भनेको हाम्रो चाहिँ नगदे बालीमा अन्तर्गत पर्छ। हामीले तरकारी भयो, फलफुल भयो, भैँसीहरू पालेर दुध बेचबिखन गऱ्यो भने हामीले नगदे बालीमा अन्तर्गत पर्छ। हामीले चाहिँ भनौँ न, हामीले चाहिँ पैसा तुरन्त लिने र दिने काम हुन्छ त्यसमा होइन। फाइदा पनि छ, देशलाई फाइदा पनि छ, हाम्रो व्यक्तिगत फ्यामिलीलाई पनि फाइदा छ, सबैलाई फाइदा हुन्छ। ताजा फलफुल खान पाइन्छ, ताजा दुध खान पाइन्छ।
तपाईँ आफै पनि वैदेशिक रोजगारी हुनुहुन्छ, आफ्नै परिवार जति सङ्घर्ष भए पनि बाहिर गएर काम गरिरहनु भएको छ, त्यही हुँदा हुँदा पनि तपाईँले चाहिँ समाज सेवालाई पनि छोड्नु भएको छैन, केही सहयोग गर्दै हुनुहुन्छ।
हजुर
अब अहिले भर्खर हामीले बिहाइन्ड the scene पनि कुरा गरेका थियौँ, त्यसको बारेमा अलिकति विशेष रूपमा बताइदिनुहोस् न।
हजुर। एउटा कस्तो भने समाजसेवा गर्न मन कहाँबाट लाग्यो भन्दा आफू पनि त्यसै दुःखबाट हुर्केको होइन। दुःख धेरै एउटै हुँदैन नि, सबैको फरक फरक हुन्छ। तर मेरो दुःख चाहिँ छुट्टै थियो भने उहाँहरूको दुःख छुट्टै होइन, तर पनि दुःख भने दुःख नै हो। त्यसैले चाहिँ मैले चाहिँ परदेशमा बसेर दुई चार पैसा खाएर बचेको पैसा, जस्तो तरकारी किन्दाखेरि पनि बचेको पैसा बाटोमा भेट्दा पनि मैले लजाउँदिनँ थिएँ, टिप्थेँ मैले, त्यो खुत्रुकीमा राख्थेँ त्यो पैसा। त्यो पैसा चाहिँ मैले चाहिँ समाजसेवामा एउटा टुहुरा बच्चालाई देखेको हुन्छ कि होइन, एउटा दुःख परेकोलाई चाहिँ दिन चाहन्थेँ मैले। तर त्यस्तै गर्दाखेरि मैले मिडियामा चाहिँ देखेँ भनौँ न होइन, एउटा हाम्रो चन्द्रवीर ओली दाङको उहाँ बुवाको चाहिँ 11जना परिवारमा चाहिँ 9जना फ्यामिली चाहिँ 9जनामा चाहिँ अन्धो। किनभने यस्तो हुन्छ, एउटा आमा मऱ्यो भने बच्चा टुहुरो हुन्छ, अनि बाबा मऱ्यो पनि टुहुरो हो, बराबर आमा र बाबा। तर त्यो बच्चासँग हेर्ने आँखा र हिँड्ने खुट्टा छ भने सहयोगको जरुरत त छ, उहाँलाई हौसला दिनुपर्छ त्यो बच्चालाई, ए फर इक्जाम्पल ओन्ली। अनि कस्तो भन्दाखेरि एउटा अन्धोलाई भनेको चाहिँ हामीले आँखा देख्दैन कि, आँखा देख्दैन, उहाँलाई त्यो सहयोग, उहाँलाई त्यो सहयोग चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो सहयोग दिन सक्यो भने चाहिँ एक गाँस खाना पायो भने पनि, एक गाँस लाउन दियो भने पनि उहाँको गर्जो टर्छ। त्यो हिसाबले चाहिँ मैले केही अरूको दुःखभन्दा मैले उहाँको दुःखलाई चाहिँ महत्त्वपूर्ण ठानेँ। दुःख त सबैको बराबर हो, तर मैले किनभने अन्धोलाई धेरै, अन्धो भनेपछि कसरी हिँड्छ होला, कसरी खान्छ होला, एउटा कस्तो हुन्छ भने आफूले कल्पना गर्न सकिन्छ क्या। अब हामी पनि एकछिन बत्ती निभ्यो भने लोड सेडिङ हुँदाखेरि हामीले त्यो छामेर बाहिर जान पनि यति समस्या आउँछ कि उहाँ त जिन्दगीभर समस्या छ, उहाँहरूलाई त जिन्दगीभर अन्धकारमै छ, उहाँको आँखा देख्दैन, उसको जन्मजातै अन्धो भएर जन्मेको होइन, उपचार सफल पनि छैन जस्तो लाग्छ मलाई। 11जनामा 9जना परिवार चाहिँ अन्धो हुनुहुन्छ। मैले उहाँको छोरालाई, चन्द्रवीर ओली बुवाको छोरालाई मैले जेठो छोरालाई फोन गर्दाखेरि उहाँ चाहिँ रत्नपार्कमा गीत गाउनु हुँदो रहेछ। उहाँलाई फोन गर्दा मैले दसैँभन्दा अगाडि राहत पुऱ्याउँछु भनेको थिएँ, तर मैले पुऱ्याउन सकिनँ। यसको लागि यहीँबाट माफी माग्न चाहन्छु। र मैले चाहिँ तिहार पछाडि पक्कै म जानेछु, दिनेछु।
पक्कै नै।
मैले पैसा रकम जुटाइसकेको छु, सबैको लोकदोहोरी प्रतिष्ठानबाट पाएको छु हल्का। त्यसपछि हाम्रो घले सेवा समाज,
कतिसम्म भयो होला अप्रोक्सिमेटली?
मेरो व्यक्तिगत हिसाबले मेरो व्यक्तिगत अभियान हो यो, तर सङ्घ संस्थाले साथ दिनुभएको छ। यस्तै 37,000 जस्तो भएको छ नेपाली। धेरै त म धेरै भन्छु त्यो पैसालाई, किनभने म एउटा व्यक्तिगत एउटा परदेशमा खाडीमा काम गरेर एउटा महिलाले म आफूलाई चाहिँ गर्व गर्छु, किनभने मेरो साथ सपोर्टलाई समाजले सहयोग गर्नुभएको छ।
हो,
घले सेवा समाज लिलाफङ दोहा कतार शाखाले पनि धेरै सहयोग गर्नुभएको छ। मितेल फिल्म सांस्कृतिक समूहले पनि साथ दिनुभएको छ। व्यक्तिगत दाजुभाइ दिदीबहिनीले पनि गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र अझ सहयोग जुट्न सक्छ भने अझै पनि प्लस हुन्छ त्यसमा होइन?
हजुर हजुर, अझै पनि साथ सपोर्ट हौसलाहरू दिनुहोस् होइन।
यहाँबाट पनि आग्रह गर्न सक्नुहुन्छ तपाईँले।
उहाँहरूको चन्द्रवीर ओली बुवाको लागि हजुरले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्। सहयोग गरेर हजुरहरूले दिनुभएको सहयोग साथ सपोर्टहरू म घरसम्म पुर्याउने छु। हिसाबहरू पारदर्शी हुनेछ, मबाट गडबड हुने छैन। र जति पनि मैले गर्न सकेको साथ सपोर्ट सहयोग चाहिँ उहाँको लागि चाहिँ महत्त्वपूर्ण हुनेछ भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रम पनि अलिअलि अन्त्यतिर आइसकेको छौँ र तपाईँको विभिन्न माओवादी जुन लडाकुको यात्रादेखि तपाईँको प्रेम कथादेखि गायकको यात्रादेखि हामीले जुन वैदेशिक रोजगारी सबै कुरा समेट्यौँ र तपाईँको अमूल्य समय हामीलाई दिनुभयो।
हजुर,
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म चाहिँ लोकदोहोरी गायिका नानु घले भन्न चाहन्छु र माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्, हौसला दिनुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। जिन्दगी अझै पनि सङ्घर्ष कहिले पनि हुन्छ नि होइन, मान्छेलाई दुःख पर्दैन भन्छन् नि होइन, दुःख परिरहेको छ, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, हिँड्नुपर्छ, जो लडिन्छ ऊ उठिन्छ। अझै पनि साथ सपोर्ट हौसला दिनु होला। मैले गायन क्षेत्रमा अगाडि बढ्दैछु, माया गरिदिनुहोस्। मेरो पछिका केही दिनमा मेरो गीतहरू निक्लिँदैछन्, राजपाल राई दाजुसँग मेरो गीतहरू हजुरले सुनिदिनुहोस्।
जाँदा जाँदा त्यो गीत अलिकति सुन्न सक्छौँ भने गाइदिन सक्नु है।
हस् हस् हुन्छ। यो ज्यानलाई पनि हुन त मन थियो मायाको साथैमा, यो ज्यानलाई पनि हुन त मन थियो मायाको साथैमा, कसरी चट्टै छोडेर हिँडु माइती र बाबुआमा। गाऊ है गाऊ, गाऊ है गाऊ, गाऊ है गीत मै कम्मर भाँचुला, टाढाको माया धेरै भो कान्छा जाउँ डाँडै काटेर।
हुन्छ, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो र तपाईँको आगामी गीत गायन क्षेत्र यात्रा र तपाईँको जीवनमा पनि सधैँ सधैँ फलफुलिरहोस् र तपाईँलाई केन्द्रबिन्दु परिवारबाट शुभकामना छ तपाईँको जिन्दगी म्युजिक करियरको लागि।
हजुर धन्यवाद। हजुर धन्यवाद।
तपाईँको समय दिनुभयो,
धन्यवाद।
फेरि पनि धन्यवाद। र आज हामी कार्यक्रमको अन्त्यतिर आइसक्नुभयो। उहाँको जीवन स्ट्रगलबाट तपाईँले धेरै कुरा बुझ्नु भने हामी आशा गर्छौँ र आजको कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी फेरि पनि भेट्नेछौँ। केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि पनि बिदा दिनुहोला। धन्यवाद।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।